Hello, a very good afternoon, नमस्कार। यहाँलाई स्वागत छ कार्यक्रम के आज घरमैमा, जुन हो यहाँको डेली टेलिभिजन प्रोग्राम र आउने गर्छ कान्तिपुर टेलिभिजन एचडीमा बिल्कुलै live every day from Sunday to Friday, yes, 12:30 to 1:30 हामी आउने गर्छौँ र सदा चाहिँ आज पनि उपस्थित छौँ यहाँको होस्ट म लरिसा र सागरिका।
And yes, I'm Sagarika, and we're back again with a very interesting episode of Ke Aaja Gharmai. Well, Ke Aaja Gharmai मा हामी कुराकानी गर्छौँ about everything that revolves around life and our lifestyle, हाम्रो home सम्बन्धी, हाम्रो fashion सम्बन्धी, everything that we do basically in life. र आज पनि now again, Larissa, हिजो पनि हामीले अलिअलि कुरा गऱ्यौँ कि winter is here, chilly mornings, chilly evenings especially, होइन? र तिमीलाई हेरेर पनि you're wearing a jacket, so I can see that it's already, yeah, it's not very warm and it's not a very fluffy खालको jacket त होइन।
It's a semi-jacket actually, cardigan. Yeah.
But then again, winter is here, we can see it. हाम्रो daily life मा पनि we can experience the cold. बाहिर हिँड्दाखेरि पनि fashion changes, in fact food को I think हाम्रो preferences मा पनि change हुन थालेको छ। So why not let's talk a little about it.
Yeah. Yes, अब दिन चाहिँ बिस्तारै बिस्तारै घट्दै पनि छ होइन। बिहान अलिकति अबेलासम्म नै अँध्यारो नै परिरहेको हुन्छ, राति पनि साँझ भइसक्यो झपक्क अँध्यारो भइसकेको हुन्छ भनेपछि दिन चाहिँ छोटिँदैछ इन मेनी रिगार्ड्स। त्यही अनुसारले अब आफ्नो प्रिपरेसन्सहरू हिजो हामीले हल्का कुरा त गरिसक्यौँ इन टर्म्स अफ घर एन्ड लाइफस्टाइल, तपाईँले कसरी चेन्जेस ल्याउन सक्नुहुन्छ ओर विन्टर रेडी हामी कसरी हुन सक्छौँ भनेर लुगाहरूका पनि कुराहरू त भइसकेका छन्। तर जेनरली अब हामीहरू कस्तो पनि गर्छौँ भने कहिलेकाहीँ एकदमै आपत पर्छ नि सागरिका, जस्तै विन्टर आइसक्यो, जाडो पनि हुन्छ होइन, अनि इमिडिएटली कतै जानुपर्ने छ भने विन्टरमा कतै थन्काएको बुट्सहरू हामी तुरुन्तै लगाइहाल्छौँ कि।
Yeah.
So I think त्यो चाहिँ अलिकति अनहेल्दी कल्चर हो, किनभने त्यसलाई एटलिस्ट सम डेज चाहिँ तपाईँले घाममा सुकाउनुपर्छ, because सनको रेज चाहियो। हामीले त्यसलाई थन्काइसकेका हुन्छ नि त्यो कतै सुटकेसमा, कसैले त अब इभन खाटको मुनि होइन। त्यही भएर चाहिँ त्यो सनको रेजलाई पारिसकेपछि वा त्यसमा बसिसकेपछि एटलिस्ट त्यसमा भएका फङ्गसहरू वा जे पनि कीटाणुहरू छन् त्यो चाहिँ मर्छ। अनि त्यसपछि मात्र विन्टर रेडी भएर तपाईँले त्यो लुगाहरू वा कुनै पनि बुट्सहरूदेखि लिएर आफ्नो आउटफिट्स वा गियर्स, गो टु गियर्सहरू हुन्छ नि, विन्टर गियर्सहरू चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। तर त्योभन्दा पहिला तुरुन्तै चाहिँ नलगाइहालौँ, त्यो चाहिँ एउटा छोटो मिठो टिप हामी दिन चाहन्छौँ, किनभने हतार चाहिँ हुन्छ नै। त्यही भएर अगावै हामीले अलिकति प्रिपरेसन्स गरेर ओके अब चाहिँ म यो विक मेबी स्याटरडे कम्प्लिटली मेरो जाडोको लुगा चाहिँ निकाल्दैछु, त्यही अनुसारले मैले चाहिँ अब यसलाई बार्दलीमा हुन्छ कि छतमा हुन्छ कि सुकाउँछु भनेर बिस्तारै बिस्तारै हामीले चाहिँ त्यसलाई मिलाउन सक्छौँ भन्ने चाहिँ मैले चाहिँ त्यसरी बुझेँ। इनफ्याक्ट मैले लास्ट Saturday सबै काम पनि भ्याइसकेँ।
Yeah. So I think तिमीले आफ्नो प्रिपरेसन पनि गरिसकेको छौ होइन? र I'm sure a lot of us have, we've started पनि। र अगेन लाइक I said, मैले हिजो पनि भनेको थिएँ कि मैले चाहिँ मेरो सुजहरू स्पेसली because त्यो फङ्गसहरू पनि लागेको हुनसक्छ।
Yeah.
इनफ्याक्ट घाममा चाहिँ एटलिस्ट 1 or 2 days चाहिँ दिनभरि घाममा राख्यो भने चाहिँ अलिक फ्रेस पनि हुन्छ र at the same time any unwanted foul smell पनि जान्छ। र स्पेसली जुन सुजको कुरा गर्दाखेरि चाहिँ लेदरको shoes, I think it's a big problem. विन्टरमा एकैचोटि कति मन्थ्सपछि निकाल्दाखेरि चाहिँ त्यो साइन पनि जान्छ, एकदम डल पनि हुन्छ। र not only shoes, लेदरको कोट्स, लेदर ज्याकेट्सहरू पनि it becomes very dull, एकदमै त्यो रिङ्कल्स भएको जस्तै ड्राई खालको हुन्छ होइन?
Yeah.
सो it's really important कि सनमा पनि राख्नुपर्छ र at the same time use some oil, use some polishing material, or you can even get it to a professional, or घरमै पनि हामीले चाहिँ अलिकति पलिस गरेर सफा वेमा लगाउन सकिन्छ। Because again winter भनेपछि like I said that it's a very stylish season, you want to look good also. तर एकैचोटि अब धेरै मन्थ्सपछि स्टोर गरिराखेको लुगाहरू हामीले कबर्डबाट वार्ड्रोबबाट निकालेर लगाइहाल्यो भने चाहिँ you might look very dirty and shabby.
Exactly, किनभने कबर्ड्समा हामीले युजली फिनाइलहरूदेखि लिएर सानो सानो बल्सहरू त्यस्तो राखेर सेभ गरिरहेका हुन्छौँ नि त आफ्नो लुगाहरूलाई।
Yeah.
सो कम्प्लिटली निकालेर लगाइसक्दाखेरि त्यसको स्मेल पनि गइसकेको हुँदैन, त्यसको एक किसिमको ओडर पनि आइरहेको हुन्छ।
Yeah.
एन्ड लकिली अब हाम्रोमा चाहिँ अहिले घाम मजाले लागिरहेको छ होइन। अलिकति तराईतिरको कुरा गर्ने हो भने त अलिक बिस्तारै शीतलहर पनि लाग्न थाल्छ, घाम भनेको लामो लामो समयसम्म पनि देखिँदैन होइन। तर अहिले जबसम्म घाम छ, घाम प्यारो पनि छ, यो बखत चाहिँ हामीले एकदम बेस्ट भनेको घाममा कम्प्लिटली सुकाइदिने। र स्पेसली बच्चा, बालबच्चाहरू, वृद्धहरू घरमा हुनुहुन्छ भने डसनाहरू चाहिँ सुकाइदिनु पनि पर्छ, किनभने कटनले बनेको हुन्छ डसनाहरू, त्यो फुक्छ, त्यसले अब्जर्भ गर्छ, सनरेज अब्जर्भ गर्छ, त्यसको वार्मथ अब्जर्भ गर्छ।
Yeah.
अनि तिमीले पनि नोटिस गरेको होला हौ, बेलुका सुत्ने बेलामा त्यो घाममा सुकेको डसनामा सुत्दा अर्कै cosy हुन्छ क्या, न्यानो हुन्छ, अलिकति फ्लफी पनि हुन्छ इनफ्याक्ट।
Yeah, it's न्यानो खालको फिलिङ पनि आउँछ।
त्यही भएर त्यो डसना बिस्तारै सुक्दै गएको छ, कन्ट्र्याक्ट हुँदै गएको छ भने it's high time that तपाईँले चाहिँ आफ्नो त्यो डसनालाई लगेर घाममा सुकाइदिनु होस् होइन। र अर्को इम्पोर्टेन्ट कुराहरू चाहिँ जस्तै तिमीले लेदरको पनि कुराहरू त गर्यौ होइन, र विभिन्न कुराहरू पनि आउँछन्।
Yes.
तर अब समरमा पनि हामीलाई कति हुन्छ भन्दाखेरि समरको लुगाहरू हामीसँग कति धेरै हुन्छ नि, होइन?
I know. Uh-huh.
And you get so confuse कि अब यो लुगा म लगाउँछु कि लगाउँदिनँ भन्दा भन्दा कति लुगा बाहिर राखिन्छ है। सागरिका, have you notice that?
Yeah, I know, I know.
And त्यो लास्टमा लगाइँदैन। सो एकदमै त्यो प्लानिङ चाहिँ जरुरत पर्छ जस्तो लाग्छ कि मलाई।
र अल्सो I think कि जुन अब समरको लुगा चाहिँ अब हामीले थन्काउनु पर्छ नि त बिस्तारै, होइन?
अह अँ
बट it's also important कि अब फेरि 5 मन्थ्सपछि, 4 मन्थ्सपछि we have to wear the same dress, so it's really important that we store it properly.
yeah
र एट the same time अब समरको लुगा लगाउनै मिल्दैन भन्ने पनि होइन। इनफ्याक्ट एउटा ज्याकेटको तल अर एउटा सलको तल you can always wear a summer dress as well, होइन?
yeah
You can always mix it up, you can always mix match गरेर पनि लगाउन सकिन्छ। र एट the same time जुन अब लेयरिङ पनि विन्टरमा चाहिँ we layer a lot of clothes, we put on a lot of clothes, so त्यसमा पनि एउटा नाइस ज्याकेटसँग, एउटा मफलरसँग, एउटा स्कार्फसँग पनि हामीले समरको टी सर्ट्सहरू पनि लगाउन सक्छौँ। इनफ्याक्ट जुन समरको सर्ट्स स्कर्टहरू पनि हामीले we can pair it up with boots or स्टकिङ्सहरू लगाएर पनि त्यो स्कर्ट्सहरूको चाहिँ युज गर्न सक्छौँ।
yeah
So it's not like you have to keep everything inside, अब लुगै छैन भन्ने एक किसिमको डर, एक किसिमको पिर हुन्छ नि, त्यो पनि चाहिँदैन, because you can always be stylish by mixing and you can mix up your style and be stylish.
अह And at the same time organize पनि हुनु पऱ्यो। यदि स्कुटरमा ट्राभल गर्दै हुनुहुन्छ, आफ्नो आफ्नै प्राइभेट भेहिकल्स यहाँसँग छ भने त प्लस पोइन्ट पनि हुन्छ, किनभने एक्स्ट्रा लेयर्स अफ लुगा चाहिँ तपाईँले आफ्नो भेहिकलमा पनि क्यारी गर्न सक्नुहुन्छ क्या एट टाइम्स। एन्ड अब हामीले मेकअपहरूको पनि कुरा गऱ्यौँ हिजो त, हामीले यो हेयरको कुरादेखि लिएर स्किनको कुराहरूलाई पनि इन्भल्भ गरिसकेका थियौँ।
Yeah.
सो अलवेज मेक स्योर कि तपाईँसँग एक्स्ट्रा यो पेट्रोलियम जेली चाहिँ क्यारी गर्नुहोस्। तर सजेसन चाहिँ के रहेछ भने धेरैजनाले म देख्छु कि विन्टरमा च्याप्ड लिप्स त हुन्छ नि डेफिनेटली, किन ड्राई हुन्छ होइन, त्यो धेरै ह्युमिड पनि हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ बिहानै उहाँहरूले चाहिँ यो पेट्रोलियम जेलीहरू युज गरेर हिँड्नुहुन्छ। तर होइन, there is a big but, because त्यसरी लाएर हिँड्दाखेरि चाहिँ अगेन त्यो धुलोहरू अट्र्याक्ट गर्छ नि त।
Okay. टाँसिन्छ झन्।
यस, धुलोहरू टाँसिसकेपछि त फेरि it gets back to the same thing. So make sure कि तपाईँले बिहानभन्दा पनि राति मुखसुख धोइसकेपछि आनन्दले जब सुत्नुभन्दा अगाडि चाहिँ त्यो प्रोसेसलाई दोहोऱ्याउनुपर्छ कि त्यो लिप्सको केयर गर्नेदेखि लिएर तपाईँको फेसमा पेट्रोलियम जेलीहरू ओर इभन ग्लिसरिन आफ्नो खुट्टा क्र्याक्ड एङ्कलदेखि लिएर एल्बोजमा लाउने काम चाहिँ रातिको समयलाई छुट्याउँ, बिहानलाई होइन, किनभने त्यो उल्टो हुन्छ।
Yes. In fact, तर अब फेरि विन्टरमा चाहिँ के हुन्छ भने we are like, it's very cold, होइन, and we get so lazy at night.
Yeah.
तर I think यो जुन दिउँसो अब क्रिमहरू, हेभी क्रिम, एकदम थिक मोइस्चराइजरहरू लगाउँदाखेरि पनि it might look very oily, makeup लगाउनु गर्न गाह्रो हुनसक्छ। सो I think night टाइमलाई चाहिँ you have to utilize it, you have to put on a lot of moisturizer.
Yes.
आफ्नो हातमा पनि ह्यान्ड क्रिम, फुटमा, लेग्समा पनि you have to apply some cream र the same time एल्बोजमा, lips, I think lip is a very very sensitive part, होइन?
Yeah.
र साथै अर्को एउटा एकदम मिस गर्ने पार्ट्स भनेको चाहिँ जुन त्यो आइजको तलपट्टिको एरिया हुन्छ नि, त्यहाँ पनि if you apply, you have to apply good amount of cream because it's very sensitive.
Yeah.
र if you don't care for it now, then maybe early 30sमा you might get wrinkles or fine lines. So it's really important कि आफ्नो स्किनको पनि उत्तिकै ध्यान दिनुपर्छ, आफ्नो हेयरको पनि, हेयर ओइलहरू युज गर्ने हो कि मसाज गर्ने हो कि whatever you wanna do, you just have to make sure that you have to look good विन्टरमा पनि। You don't want that dry, flaky, गाला फुटेको भन्छ नि, so you don't want that kind of skin in winter.
Exactly.
So just make sure कि मोइस्चराइजर चाहिँ एकदमै धेरै लगाउनुहोस्, or you can also use honey, जुन घरमै हामीले युज गर्न सक्छौँ, होइन? Just dab a little bit of honey on your lips र त्यसरी पनि it can be soft and supple and moisturize.
Exactly. फेरि त्यसको लागि धेरै ठुलो इन्भेस्टमेन्ट पनि हामीलाई चाहिने होइन, एकदम इकोनोमिक नै रहेर हामीले त्यसमा इन्भेस्ट गर्न सक्छौँ। फर इन्स्टेन्स कोकोनट ओइल, जुन चाहिँ जुनै पनि ड्राइड स्किनको लागि एकदमै बेस्ट, त्यसलाई रामबाण पनि भनिन्छ होइन।
Yes. Okay.
अब राति सुत्नु अगाडि चाहिँ तपाईँले आफ्नो स्किनमा कोकोनट ओइल लगाउँदै हुनुहुन्छ भने भोलिपल्ट एकदम सपल, एकदम सफ्ट यहाँको स्किन हुन जान्छ। त्यसै गरी तोरीको तेलको पनि आफ्नै फाइदाहरू छन्, किनभने यसले चाहिँ अलिकति चिसो लागेको छ भने त्यो तोरीको तेलमा तपाईँले मेथी पड्काएर राति सुत्नु अगाडि आफ्नो खुट्टामा मसाज पनि गर्न सक्नुहुन्छ। त्यो गरेको खण्डमा चाहिँ अब बिस्तारै त्यो पेन पनि सुद हुन्छ, भोलिपल्ट रिल्याक्स पनि हुन सकिन्छ। एन्ड सागरिका, हामीले मिस आउट गर्ने नर्मली विन्टर्समा भनेको चाहिँ I think हामीलाई एकदम छिटो राति परेपछि ओछ्यानमा पस्नै हतार हुन्छ क्या।
Yeah.
तर before that I think it's very important कि वार्म वाटरले आफ्नो खुट्टाहरूलाई रिन्स गर्नुहोस् होइन। समटाइम एटलिस्ट पानी राखेको, सरी, यो सल्ट राखेको वाटरमा चाहिँ आफ्नो खुट्टाहरू डुबाउने, त्यो भएपछि दिनभरिको थकान पनि एक किसिमले मेटिन्छ, तातो पनि हुन्छ। एन्ड then त्यसपछि आफूले जुन जुन प्रोसिजर्स छ नि यो रिपिट गर्नुपर्ने, पेट्रोलियम जेलीदेखि लिएर ग्लिसरिनहरूको चाहिँ प्रोसिजर्स रिपिट गर्न सक्नुहुन्छ।
Yeah. Yes. So,
so यस, यस्तै कुराहरू छन् है।
र अर्को एउटा चाहिँ जुन नेल्सहरू पनि हामीले we tend to miss out about it, specially जुन हातको नेल्स अर इभन लेग्सको नेल पनि, because we always wearing सक्सहरू, सुजहरू लगाउने भएर।
Yeah. Yeah.
So it's also important that नेल्सको hygiene is also very very, it's crucial, होइन?
Yeah, of course.
So we have to maintain जुन नेलको पनि अब टाइम टाइममा ट्रिम गर्ने, त्यसलाई सफा गर्ने। र विन्टर भन्दैमा it does not mean you wearing gloves and socks and nothing is visible भन्ने। I think that's a very very bad habit as well. So just make sure कि आफ्नो हात र खुट्टामा पनि have to take proper care of it. र at the same time there's so many winter hacks पनि कि जुन चाहिँ अब विन्टरमा पनि युजली हामी कोट लगाउँछौँ, मफलर्सहरू लगाउँछौँ, होइन?
Uh-huh.
सो do you know कि एउटा भुवा परेको जस्तो लिन्ट भन्छ नि, सो आजकल त lint removers are very easily available पनि, र जुन त्यो स्टिकर खालको लिन्ट पनि, लिन्ट रिमुभर पनि पाउँछ।
Yeah.
अर जुन स्वेटर्सहरूमा चाहिँ एउटा प्रब्लम भनेको if you have dogs or pets, डग्सको फरहरू टाँसिने कि स्वेटर र कोटमा।
Uh-huh.
I think विन्टरमा त सधैँ त्यो, yeah, it's a big problem for a lot of people, होइन?
Problematic नै हुन्छ हो। Yeah.
So you can always use those lint removers जुन इजिली मार्केटमा अभाइलेबल छ, जुन चाहिँ अहिले एउटा मसिन पनि हुन्छ र अर्को चाहिँ एउटा टेप टाइपको पनि हुन्छ, होइन?
Uh-huh.
र अर्को एउटा एकदम इजी अप्सन भनेको चाहिँ वुलन मटेरियलमा, वुलन कोटहरूमा चाहिँ do you know those razors जुन I think घरमा I think it's easily available, right?
Yeah, I know.
So त्यो रेजरले पनि not aggressively but बिस्तारै if you just take it out, त्यो लिन्टहरू सबै निस्किन्छ।
Softly अलिकति मजाले।
So that is one hack that I would want to share with you. Just make sure कि रेजर युज गर्दा be careful and don't just एकदम एकदम aggressively if you just start rubbing it, then you might spoil your wardrobe, but carefully चाहिँ।
Yeah, because with normally कतिवटा लुगामा भुवा आइहाल्छ नि त, होइन? थाहा पनि हुँदैन। अनि त्यो सर्फेसमा भुवा आइसकेपछि नर्मली बाहिर लगाउन पनि त्यति साह्रो हामीले चाहिँ गएर आउँदैनौँ। सो तिमीले एकदमै राम्रो ह्याक पनि दियो, होइन? होममै अप्लाई गर्न सकिन्छ भने टेप पनि लगाउन सक्यो। एन्ड कसैलाई गिफ्ट दिनु छ भने इनफ्याक्ट यो बर्थडे सिजन, यदि कसैको बर्थडे आउँदैछ ओर यो सिजनमा चाहिँ कसैको बर्थडे पर्दैछ भने you can also gift it to them, होइन त?
Yeah, it's a good idea.
It's a good thing actually. So yeah, some of the things that we'd like to share, होइन, यही विन्टर्स रिलेटेड कुराहरू नै हामीले चाहिँ यहाँ बढीभन्दा बढी फोकस गरिरहेको छौँ, सो that एकदमै यहाँको जुन विन्टर छ, अब यो प्रोसेस, यो जुन प्लानिङ पिरियड छ ओर भनौँ न प्रिपरेसन्सको पिरियड छ, त्यसलाई चाहिँ एकदमै राम्रोसँगले सहज रूपमा चाहिँ जाओस्, राम्रोसँगले जाओस् भनेर नै हो।
Yes, definitely.
So do you have anything in particular for winters, like त तिमीलाई एकदमै मनदेखि सेयर गर्नु मन लागेको anything as such?
As in tips, well, you know what, मैले अब I have not tried it, but then मैले I've read a few articles since winter is coming, it's everywhere, होइन, winter को बारेमा।
Yeah.
I read this very nice thing, especially अब बाहिरतिर त it snows as well, अब यहाँ त it doesn't, we don't have that thing, होइन?
Yeah.
तर युजली अब बाइकहरू, आफ्नो कारहरू घरमा छ भने चाहिँ पार्क गर्दाखेरि जुन त्यो साइड मिरर्स हुन्छ नि, अब again it doesn't snow but still we have the problem of all the fog and everything, होइन? So what you can actually do is those मिरर्समा चाहिँ you can cover it with a plastic so that भोलिपल्ट बिहान चाहिँ त्यो मिरर सफा गर्न चाहिँ टाइम स्पेन्ड नहोस्।
नलागोस्।
र एट the same time अर्को really it's a very simple trick but then a very quick one चाहिँ के भन्दा usually when we park our cars, होइन, गराजहरूमा अब बाहिरै राख्छौँ, कतिको चाहिँ त्यस्तो त्यो छत मात्र जस्तै हुन्छ नि, छाना मात्र भएको छ भने चाहिँ अलवेज मेक स्योर that कारलाई चाहिँ तपाईँले इस्टमा फेस गरेर राख्यो भने चाहिँ बिहान सनले नै आफै जान्छ अरे कि, स्पेसली अब Snow पर्ने ठाउँमा है।
Good.
It's a quick hack.
Of course.
Again नेपालमा we don't have it, but again त्यो सनले चाहिँ आफै सफा हुन्छ अरे कि।
I'm sure अब देश विदेशबाट धेरैवटा ठाउँबाट हामीलाई हेरि पनि रहनु भएको छ हाम्रो दर्शकवृन्दले, होइन?
So yeah,
सो यो एप्लिकेबल हुनसक्छ। इभन यहाँ पनि त त्यो विन्टर लगाएपछि त्यो हुन्छ नि, स्टार्ट हुँदैन अनि then hit गर्नुपर्छ, कभर गरेर राख्नुपर्ने पनि यतिकै इम्पोर्टेन्ट छ।
yeah.
ओर बिहान उठ्ने बित्तिकै एक घन्टा त तिमीलाई बाइक स्टार्ट गर्न नै लागिरहेको हुन्छ कि विन्टर्समा प्रब्लम भनेको धेरैजनाले फेस गर्ने।
Yeah, I know.
सो वेल, यो कुराहरू त छँदै नै छन्। हामी अब आगामी एपिसोड्समा पनि यस्तै फ्युचरमा चाहिँ यस्ता ह्याक्सहरू पनि लिएर आउने नै छौँ यहाँ समक्ष। अहिलेको लागि एउटा छोटो कमर्सियल ब्रेकको बेला भइसकेको छ, हामी फेरि आउनेछौँ।
Welcome back. You're watching Ke Aaja Gharmai with Sagarika and Larissa. र आज हामी कुराकानी गर्दैछौँ about winter. Yes, winter ready कसरी हुने, विन्टरमा कस्तो किसिमको ड्रेस लगाउने, कस्तो किसिमको फेसन अपनाउने I mean, होइन?
Yes.
र at the same time what kind of food we can eat भन्ने बारेमा पनि आज छलफल हामी गर्नेछौँ। र लरिसा, what's next?
Well, अब फुड एन्ड ड्रिङ्क्स, होइन, स्पेसली विन्टरमा चाहिँ अलिकति तातो तुतो गर्नु पऱ्यो, एकदमै कोजी हुनु पऱ्यो। घरमा बस्ने बित्तिकै स्नगल गरेर चाहिँ हुन्छ नि, हट Cup of coffee or maybe चिया for me.
Yeah.
So त्यो चाहिँ लिने एउटा एकदमै प्रमुख कुराहरू त भइ नै हाल्यो विन्टरको लागि। तर अब ड्रिङ्क्सको कुरा गर्नु पर्दाखेरि, यो अलिकति लिक्विडको कुरा गर्नु पर्दाखेरि चाहिँ I think soup होइन, सुपमा पनि अब तपाईँले टोमाटो सुपदेखि लिएर मसरुम सुप घरमा पनि बनाउन सकिन्छ।
Yeah.
हुन त अब इन्स्टेन्ट रेडी सुप्स हामीले अभाइलेबल पनि छन् मार्केटमा होइन, तर त्यो बाहेक घरमा पनि तपाईँले अलिकति ट्रिकहरू अपनाएर एकदमै मिठो तरिकाले हेल्दी न्युट्रिसियस सुप्स पनि घरमै रेडी बनाउन सक्नुहुन्छ।
पनि छ।
And apart from that, since I am also a very big tea lover, I'm sure सबैजनाले थाहा पनि पाइसक्नु भएको छ यो by now.
Yeah. In fact, हिजो पनि हामीले कुरा गरिरहेको थियौँ होइन, र you also mentioned कि तिमी चाहिँ आफ्नो चियामा you prefer a little bit of मरिच as well.
या,
So give us that tip.
मरिच।
What is it about?
Well, मरिच भनेको चाहिँ एउटा सुदिङ एजेन्ट हो क्या। एक किसिमले तिम्रो घाँटीलाई पनि सुद गर्छ। स्पेसली म चाहिँ एकदमै धेरै I'm very prone to cold होइन, मलाई छिटो घाँटी दुख्छ। त्यो भएर चाहिँ मलाई चाहिँ मरिच चाहिँ चाहिन्छ नै होइन। मरिचको धुलो त्यसलाई चाहिँ अब आफैले घरमा पनि पिन्न सकिन्छ बनाएर, अलिकति मसिनो धुलो पारेर चियामा राखेको खण्डमा चाहिँ त्यसको एकदमै मिठो टेस्ट पनि आउँछ र त्यसले चाहिँ मेरो घाँटीलाई पनि सुद गर्छ। At the same time it's a warming technique के, जिउलाई अलिकति तातो पनि बनाउँछ मरिचले। सो जसको अलिकति गर्मी किसिमको बडी छ नि, उहाँले चाहिँ मरिच प्रयोग नगर्दा पनि हुन्छ। But then for winters I think it's a must because यसले चाहिँ जाडो भइरहेको बेलामा एकदम न्यानोपनको अनुभूति दिन्छ मरिचले।
Okay. Okay. So you feel that warmth and all that, right?
Yeah.
Okay, so for tea lovers, I think it's a great tip because Larissa pani, she's a very big tea lover. So she will, I think, go on giving a lot of tips. I think we have some pictures as well.
Yes.
Let's show our viewers as well कि कस्तो किसिमको ड्रिङ्क्सहरू चाहिँ यहाँले पनि घरमै बसेर easy वेमा you can just make it and have it. So अहिलेको लागि let's have a look at this package that we have, and we'll be back in conversation with you all. Oh my God, I'm already craving for a hot cup of coffee or some really warm drink. जुन चाहिँ सायद, after the show we should go and get it, you know?
Of course we should. And winter drinks भनेर चाहिँ हामी स्पेसिफिकली आज चाहिँ फोकस पनि छौँ होइन, तर विन्टर्समा चाहिँ नर्मली अब यस्तै तातो कुराहरू त खाइन्छ नि, तर चियाको पनि कति धेरै प्रकार हुन्छ नि, मिल्क टीको मात्र मैले कुरा नगरौँ होइन, तर त्यो बाहेक पनि अपार्ट फ्रम that अब एप्पल टीहरू हुन्छ, त्यसै गरी तपाईँले जिन्जर टीहरू पनि प्रयोग गर्न सक्छ।
Yeah.
विदाउट मिल्क पनि कतिजनाले प्रिफर गर्नुहुन्छ नि, इभन कमन ब्ल्याक टी पनि भयो। सो यसलाई चाहिँ टाइम एन्ड अगेन कन्ज्युम गर्ने, बट विदाउट सुगर, because सुगरले चाहिँ I just read कि सुगर भनेको एउटा यस्तो एजेन्ट हो, यस्तो एलिमेन्ट हो जसले चाहिँ तपाईँलाई एकदमै छिटो एजिङलाई चाहिँ म्याग्निफाई गर्छ अरे कि अलिक छिटो प्रोसेसलाई बढाउँछ।
Yeah, and I think चिनीको सट्टा honey would be a good thing.
Yeah, honey, hot lemon with honey त्यो खान सक्यो, ओर इभन रिफाइन्ड सुगरको सट्टा चाहिँ हामीले सक्खर पनि खान सक्छौँ नि त, होइन? सक्खर पनि it's in fact good, better, डायबेटिकहरूले पनि त्यो चाहिँ युज गर्नु पनि हुन्छ एन्ड it's proven पनि खाँदा पनि हुन्छ भनेर। सो यो कुराहरूलाई चाहिँ हामीले आफ्नो त्यो अल्टरनेटिभ उपायहरूको रूपमा चाहिँ लिन सक्छौँ होला। And Sagarika, you saying something about milk and turmeric powder, right?
Yeah, actually, अब म चाहिँ I'm not much of a tea lover. In fact, I don't like tea at all. And I'm so sorry, Larissa. But then, yeah, so for people who actually like drinking milk or even बच्चाहरूको लागि पनि if kids prefer milk, then you can actually add a little bit of turmeric powder milkमा, दुधमै पनि बेसार राखेर चाहिँ खान सकिन्छ।
It's okay.
र at the same time, बेसार is actually very good because antioxidant पनि हो, anti-inflammatory पनि हो। कुनै पनि किसिमको इन्फेक्सन्स, कुनै पनि किसिमको एलर्जीलाई पनि बेसार, हल्दी, टर्मरिकले चाहिँ it actually keeps all of it away. र at the same time, बेसार is actually very good for your overall health. In fact, क्यान्सरसम्मलाई पनि it's really to reduce the effects of cancer or to reduce the occurrence of cancer also, बेसार is really good. र एन्टी इन्फ्लेमेटरीको हुनुको साथसाथै it is also good for your joints. So अलिकति एल्डरली हुनुहुन्छ अर बच्चै हुनुहुन्छ भने पनि दुधमा सायद अलिकति बेसार राखेर चाहिँ यहाँले राति सुत्नु अगाडि or any time of the day you can always consume it.
Yes, and विन्टरमा सुरुमा चाहिँ सुरुवात गर्न सक्छु, विन्टर ओ समर्सको इनफ्याक्ट तपाईँले हट लेमन विथ हनीबाट पनि सुरुवात गर्न सक्नुहुन्छ।
Yeah, that's my favorite.
Yes, and त्यसमा थोरै जिन्जर राखिदिनु भयो भने त्यसले तपाईँको घाँटीलाई पनि सुथ गर्छ, होइन, जिउलाई पनि अलिकति वार्म बनाउँछ। And I think it will kick start your day for some reasons, किन भन्दा यसमा त्यस्ता किसिमका तत्त्वहरू हुन्छन् जसले चाहिँ तपाईँलाई तपाईँको यो डाइजेस्टिभ ट्र्याकलाई पनि सफा गर्नुको साथसाथै तपाईँको फ्याट बर्निङ एजेन्ट पनि हुन्छ कि लेमनमा चाहिँ इनफ्याक्ट।
Yeah.
त्यही भएर चाहिँ अब हनी तपाईँले युज गर्नु हुँदैन भने चाहिँ त्यो गर्नुहुन्छ। तर रिसेन्टली के भयो भन्दाखेरि एकदमै खोकी लागिरहेको थियो कि मलाई असाध्यै धेरै खोकी लाग्यो। बट then मैले कतै पढेको थिएँ कि यो खोकी मतलब अरू केही पनि भएको थिएन मलाई, जस्ट खोकी एन्ड खोकी।
Okay.
सो खोकीको लागि बेस्ट भनेको जिन्जर हुँदो रहेछ। सो न्युमरस टाइम्स मैले चाहिँ ginger and honey with some warm water, त्यसलाई चाहिँ एकछिन तातो पानीमा जिन्जरलाई र हनीलाई चाहिँ सोक गरेर राखिदिइरहेँ कि धेरै बेरसम्म, अन्टिल तिमीले जबसम्म त्यो अलिकति ल्युकवार्म हुन्छ र खान सक्ने बन्छौ नि, हुन्छ नि 20 मिनटसम्म।
Yeah. Okay.
सो जिन्जरलाई चाहिँ अलिकति मजाले फाइन पेस्ट बनाए पनि हुन्छ कि त्यसको रस चाहिँ अब्जर्भ गर्नु पऱ्यो।
Okay.
और फाइन पेस्ट छैन, अलिकति खस्रै बनाउनु भएको छ भने पनि एटलिस्ट तपाईँ 20 मिनट चाहिँ आफ्नो त्यो पानीमा छोडिदिनु पर्ने हुन्छ। त्यसपछि एटलिस्ट दिनमा 3 चोटिसम्म खायो भने चाहिँ मजाले आफ्नो कफ चाहिँ जाँदो रहेछ। सो पर्सनल एक्सपिरियन्सले पनि म भन्दैछु, त्यही भएर यो चाहिँ ट्राई यहाँले गर्न सक्नुहुन्छ। जिन्जरको चाहिँ धेरैवटा फाइदा छन्, स्पेसली विन्टरमा हामीले यतिकै पनि प्रयोग गर्न सक्छौँ नि, खोकी लाग्नै पर्दैन कि त्यसको लागि, होइन?
लाग्नै पर्छ भन्ने पनि छैन, होइन?
सो बच्चाको लागि पनि यो मिठो पनि हुन्छ, अलिकति हनीको टच त्यसमा दिइसकेपछि मिठो पनि हुन्छ, किनभने जिन्जर मात्रै राख्दा अलिकति पिरो पनि हुनसक्छ, उनीहरूलाई मिठो नलाग्न सक्छ।
Yeah.
So yeah.
So that's a good option. र अर्को, I read somewhere about this power shot, कि विन्टरको लागि पावर सट भन्ने एउटा चाहिँ there's a small recipe also or ingredients चाहिँ कस्तो किसिमको युज गर्न सक्छ भने you can actually use milk or कतिपयलाई चाहिँ आलमन्ड मिल्कहरू पनि they prefer, especially विन्टरमा चाहिँ, since it's more nutritious as well. Almond milk or normal milkमा चाहिँ what you can add is अलिकति सिनेमन, अलिकति नटमेग, जिन्जर र ट्युमरिक एड गरेर just heat it, just make a normal चिया बनाएको जस्तै गरेर just put all the ingredients, for example nutmeg and cinnamon and ginger and turmeric र एउटा एक किसिमको नाइस मिक्सचर बनाएपछि it actually becomes a power shot, because जुन नटमेग र सिनेमन हुन्छ नि, it actually balances your body sugar level पनि कि कतिजनालाई if they have this problem of diabetes or sugar छ भने चाहिँ it balances sugar in your body.
Yeah. Okay.
र एट the same time जुन भित्रैदेखि त्यो हिट जेनेरेट हुन्छ नि, बाहिरबाट ज्याकेटहरू मात्र लगाउने किसिमको एउटा हुन्छ, एउटा चाहिँ भित्रैबाट you get very that warmth feeling that you get, which also prevents any kind of cough or cold, जाडोमा आउने फ्लूहरू, सिजनल फ्लूलाई पनि त्यसबाट पनि you can avoid, होइन? र at the same time it also speeds up your metabolism and it's good for your digestion, specially आफ्नो स्टमकको लागि, डाइजेसनको लागि this is a very very good power shot.
Okay. Exactly. And विन्टरमा चाहिँ अरू पनि बेला हामीले चाहिँ कसरी बिर्सिन सक्छौँ तुलसीलाई, होइन?
Yeah.
तुलसी पानी जसको चाहिँ अलिकति हामीले चुस्की बिहान बेलुका लगाइसकेपछि चाहिँ त्यसले धेरैवटा समस्या हाम्रो शरीरमा भएका सम्पूर्ण विकार तत्त्वहरूलाई पनि निकाल्ने काम गर्दछ। एक किसिमले डिटक्सिफाई पनि गर्छ कि तुलसी पानीले। त्यही भएर चाहिँ खोकी लागेको छ भनेर वा ज्वरो आएको छ भनेर त्यो कुर्नु परेन, यसलाई चाहिँ मिठोसँगले हामीले बिहान बेलुका चाहिँ प्रयोग गर्न सक्छौँ, जस्ट लाइक नर्मल टी।
Yeah.
बिहान तपाईँले मिल्क टी खाँदै हुनुहुन्छ भने त्यसको साटो यो पनि प्रयोग गर्न सक्नुहुन्छ। ओर साइमल्टेनियसली बिहान उठ्ने बित्तिकै तुलसी पानी पनि खानुभएको छ भने चाहिँ समहाउ त्यो बडीले पनि फिल गर्छ कि body will in fact thank you for all the good things that you have done to it, होइन?
Yeah, definitely. Because we have to take care of our health, our body. It's our responsibility to be fit. And आफ्नो पनि पहिला हामीले ध्यान राख्नुपर्छ, and only then we'll be able to take care of our loved ones or family.
Yes.
And another thing, जस्तो तिमीले अब तुलसी भन्यो, एउटा really good ingredient that we can consume, especially winterमा. अर्को भनेको चाहिँ, do you know what cloves, ल्वाङ पनि भन्छौँ होइन?
Yeah.
I think this is one super food that I always, in fact मेरो ब्यागमा अहिले पनि might be some त्यो ल्वाङहरू पनि हुनसक्छ, because मलाई खोकी लागिरहेछ होइन। So you can always take it, you can have it. र कतिपय चाहिँ मलाई यो अब यो थ्रोटको प्रब्लम हुँदा, सिजनल फ्लू हुँदाखेरि पनि it is one of the quickest remedies also. र साथसाथै it is also really good antioxidant. So कुनै पनि किसिमको ब्याक्टेरियाहरू छ बडीमा, कुनै पनि किसिमको प्रब्लम, फ्लूहरू भइरहेको छ भने चाहिँ ल्वाङ अर क्लोभ्स खानु चाहिँ it is absolutely good. र एट the same time जुन हामीले ड्रिङ्कहरूमा बनाउँदाखेरि पनि क्लोभ्स एड गर्न सक्छौँ, we can always heat it up with that. र साथसाथै it also prevents cancer, it is good for your body sugar level, it is good for your bones and for your blood. So I think cloves is also one of the superfood that we can have.
Yes, र सँगसँगै सिनेमन पनि छ। How can we forget cinnamons?
Yeah.
Because सिनेमनको again यो तपाईँको जति पनि रेस्पिरेटरी ट्र्याक सम्बन्धित समस्याहरू हुन्छ नि, सिनेमन वा दालचिनीको धुलो चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ आफ्नो ड्रिङ्कमा, वाटरमा ओर इभन मिल्कमा for that instance.
Yeah.
For अब तपाईँले के गर्न सक्नुहुन्छ भने एक ग्लास पानी छ भने नि त्यसमा सिनेमन राख्ने, सिनेमनको जुन त्यो पिसेस हुन्छ नि, स्टिक, या स्टिकलाई नै तपाईँले राख्न सक्नुहुन्छ र त्यसलाई एटलिस्ट त्यही बेलासम्म पकाइरहने जबसम्म त्यो एक ग्लास वाटर चाहिँ आधा ग्लासमा चेन्ज हुँदैन, ट्रान्सफर्म हुँदैन, होइन?
Stick.
त्यसपछि त्यसको ड्रिङ्क चाहिँ तपाईँले रेगुलरली खाइरहनु पर्ने हुन्छ, दिनमा कयौँ पटक, मेबी 2-3 टाइम्स, होइन? कति बनाउनु भएको छ त्यसमा पनि डिपेन्ड गर्छ। र त्यसले चाहिँ तपाईँको रेस्पिरेटरी ट्र्याकमा भएका कुनै पनि अब कीटाणुहरू छन् भने त्यसलाई पनि फ्लस आउट गरिदिन्छ, डाइजेस्टिभ ट्र्याकलाई पनि राम्रो बनाउँछ, तपाईँको थ्रोटहरूदेखि लिएर तपाईँको एभ्री त्यो बडी सिस्टम, डाइजेसनदेखि लिएर एभ्रीवेयर चाहिँ एकदमै राम्रो बनाउने गर्दछ।
Yes, definitely.
So yes.
Raw since you're talking about cinnamon, होइन, that it can also be used Jun apple cider सँग पनि it can be a great drink, because apple cider and cinnamon लाई use गर्यो भने चाहिँ it contains a lot of vitamin C, which again is very good, especially रुगा लाग्दाखेरि अरू कुनै पनि किसिमको इन्फेक्सन्स हुँदाखेरि चाहिँ again vitamin C is very useful. र साथसाथै यो cinnamon र apple cider चाहिँ it also reduces cholesterol. So if you have that kind of problem, if you have that kind of difficulties होइन, त्यसलाई पनि रिमुभ गर्छ।
Okay.
साथसाथै इम्युनिटी सिस्टमलाई पनि it strengthens it. So विन्टरमा again immunity system is really important because a lot of people they fall sick.
Of course.
So yeah, immunity बढाउँछ, डाइजेसनको लागि it's nice, like Larissa said, or also tissue रिपेयरको लागि पनि it's nice. So I think cinnamon is also one super food that we can have in winter.
Well, अब यी त भयो फुडहरूको कुरा, स्पेसली तपाईँ ड्रिङ्क्समा कसरी युज गर्न सक्नुहुन्छ भन्ने विषयमा हामीले यहाँलाई धेरैभन्दा धेरै जानकारी दिने प्रयास गर्दैछौँ, आगामी दिनमा अझ पनि दिनेछौँ। अहिले समय भएको छ एउटा छोटो कमर्सियल ब्रेक लिने, हामी फेरि आउनेछौँ एकैछिनमा थप सामग्रीहरूको साथमा। Okay.
Welcome back. You're watching के आज घरमै र आज हामी कुराकानी गरिरहेको छौँ about winter. Well, you know what, Larissa, winter भन्ने बित्तिकै the favorite part of winter is going back home and snuggling into your blankets. I think bedma बसेर आनन्दले सिरक ओढेर, watching movies or reading a book.
Yeah.
I think that's the best feeling ever.
Yes, कामहरू गर्नु नपर्दाखेरि चाहिँ हो, होइन?
Yeah.
When you have to work, अब of course you have to work.
Yeah.
तर अब घरमा गइसकेपछि त्यो फिलिङलाई चाहिँ अझ एन्हान्स गर्नको लागि अफकोर्स तपाईँसँग अब कस्ता किसिमको ब्ल्याङ्केट्सहरू छन्, कस्ता किसिमका साना ठुला, अब घरमा त साइज साइजका हुन्छ नि त ब्ल्याङ्केट्सहरू पनि, सिरक हुन्छ, होइन? सो त्यसको पनि सही ढङ्गले चाहिँ हामीले प्रयोग गर्न जानु पनि पर्छ, त्यसको केयर गर्नुपर्छ, त्यसलाई मेन्टेन गर्नुपर्ने हुन्छ। अब इक्जाम्पल कुरा गर्नु पर्दाखेरि चाहिँ, सानो उदाहरण दिनु पर्दाखेरि कतिजनाले ब्ल्याङ्केट्सहरू युज गर्दाखेरि चाहिँ एलर्जी भएको जस्तो पनि फिल गर्नुहुन्छ, because त्यसमा भएका सानसानो भुवाले गर्दाखेरि कसैलाई हुन्छ इन्टोलरेन्ट पनि भएको किसिमले गर्दाखेरि चाहिँ त्यो युज नगर्ने पनि हुनुहुन्छ।
Yeah.
त्यही भएर ब्ल्याङ्केट्समा चाहिँ एउटा कमन उपाय मैले के देखेको छु भने जसलाई चाहिँ अलिकति एलर्जिक हुनुहुन्छ उहाँले खोल युज गर्न सक्नुहुन्छ क्या ब्ल्याङ्केट्समा, जसरी सिरकमा हुन्छ नि मलमलको कपडाको खोल, त्यस्तै हामीले ब्ल्याङ्केट्समा पनि खोल राख्न सक्छौँ, ओर इभन कटनको अरू पनि किसिमका खोलहरू राख्यो भने चाहिँ त्यो सफा पनि हुन्छ ब्ल्याङ्केट, होइन?
Okay.
किनभने त्यसमा धुलो मैलो फोहोर त लाग्छ नि, तर अब एटलिस्ट खोल लगाइसकेपछि त्यो खोल त धोइरहन पाइयो, होइन? सजिलो पनि हुन्छ, पोर्टेबल पनि हुन्छ। तर अब खोल चाहिँ तपाईँले लगाइरहनु भएको छैन भने चाहिँ ब्ल्याङ्केट्समा कतिजनाले वर्षौँसम्म चलाउनुहुन्छ तर धुनु हुँदैन, कसरी धुन सक्ने भनेर त्यो टिडियस हुन्छ नि त काम त, एकदम लङ प्रोसेस हुन्छ। फेरि त्यो ब्ल्याङ्केट धुनु भने चाहिँ इमेजिन नाइटमेयरै हुन्छ होइन, तर धुनु चाहिँ पर्छ।
I know.
अहिले त फेरि धेरैवटा ड्राई क्लिनिङ यस्ता यस्ता ठाउँहरू छन् होइन, जसले इनफ्याक्ट घरमै तपाईँलाई सर्भिस पनि दिन्छन्, घरमै आएर आफ्ना ठुल्ठुला बल्की लुगाहरू लिएर लगेर सफा गरेर इनफ्याक्ट फर्काएर फर्काएर पनि ल्याइदिनुहुन्छ।
Dry cleaning is there, I think. Okay.
भनेपछि त्यो सर्भिसेसहरूको बारेमा पनि थाहा पाऊँ र आफूले घरमा सकिँदैन भने त यो सर्भिसेसहरूलाई पनि हामीले कल गर्न सक्छौँ।
Yeah, I think at times it's good when we use the help of professionals, किनभने सबै कुरा घरमा आफै गर्न पनि सकिँदैन र स्पेसली विन्टरको टाइममा त्यति धेरै टिडियस काम गर्न सायद जाँगर पनि चल्दैन र it's really difficult also.
क्या
So at times we can take the help of the professionals as well. Dry clean पनि गर्न सक्छौँ, ब्ल्याङ्केट्सहरू पनि। र एट the same time जुन मलाई पर्सनली चाहिँ I love those blankets र स्पेसली एनिथिङ अलिकति त्यो फर मटेरियल जस्तै वार्म हुने खालको चाहिँ मलाई एकदमै मनपर्छ because it keeps me very warm र at the same time it's very soft, it's very fluffy, त्यो विन्टरी फिल पनि दिन्छ होइन।
अह
But again, there are a lot of people who are kind of allergic to blanket. त्यसको फेब्रिकले हुनसक्छ, लाइक you said कि जुन त्यो माइक्रो फेब्रिक्सहरू हुन्छ नि, त्यसले गर्दा ब्रिदिङमा प्रब्लम हुनसक्छ, or some people feel allergic, some people might get other kind of problems. So it's up to you, अब यहाँलाई के सुटेबल हुन्छ। इन केस यत्तिकै ब्ल्याङ्केट युज गर्नु मिल्दैन भने, like Larissa said, you can always put a cover on it, you can always use it in the way that is comfortable for you. र it's also important कि अब ठुलो, like people like us adults can actually think of these options, तर बच्चाहरूलाई पनि कतिपय गाह्रो भइरहेको हुन्छ, even they might have problem in breathing or skin प्रब्लम्सहरू पनि भएको छ भने चाहिँ you just have to make sure that एउटा सही उपाय चाहिँ you get the solution and work on it.
Exactly. र नेपाली खास्टोहरू पनि यति धेरै राम्रा राम्रा छन् होइन, त्यसलाई पनि प्रवर्धन हामीले गर्नुपर्छ होला, त्यसको प्रमोसन पनि हामीले गरौँ, किनभने नेपाली यो घरेलु तत्त्वहरूबाट पनि बनेका कुराहरू पनि अभाइलेबल छन् होइन।
Yeah.
त्यही भएर खास्टोदेखि लिएर ब्ल्याङ्केट हुन्छ, दर्कोहरूदेखि लिएर विभिन्न कुराहरू छ। सो बेडसिटको पनि हामीले चाहिँ हिजो अलिकति प्रसङ्ग उठाएका थियौँ नि सागरिका, जस्तै अहिले त अब जाने बित्तिकै बेडमा तुरुन्तै कस्तो चिसो हुन्छ त्यो कटनको बेडसिटमा।
I know.
सो अलिकति त्यो वार्म खालको विन्टरी टच भएको वुलनवाला बेडसिट्सहरू पनि अभाइलेबल हुन्छ, त्यो पनि प्रयोग गर्न सक्छौँ। सो अलिकति लाइट किसिमका पनि आजकल ऊहरू छन्, यो के भन्दै थिएँ मैले, ब्ल्याङ्केट्सहरू है। ब्ल्याङ्केट्सहरूमा पनि एकदमै लाइट, जुन चाहिँ अब पहिला पहिलाको सिरकहरू हेरेर न कस्तो हेभी, एकदमै एकदमै बल्की, एकदमै गरौँगो हुन्थ्यो भने अहिले त यति राम्रो, यति सजिलो, हेर्दा पनि अट्र्याक्टिभ किसिमका, फ्लफी पनि अनि लाइट के एकदमै धेरै लाइट किसिमका पनि छन्।
Yeah. Fluffy खालको। Yeah.
सो अगेन त्यसलाई चाहिँ अब कसरी राम्रोसँगले राख्ने, मेन्टेन गर्ने भन्ने विषयमा पनि हामी कुरा गर्नेछौँ। अहिले चाहिँ हामी हेरौँ कि दृश्यहरू, केही झलकहरू यसै सम्बन्धी।
हेर्दै कस्तो न्यानो आनन्द आयो होइन, त्यो कतिखेर अब बेडमा गएर कटल जस्तो फिल हुँदो रहेछ।
Yeah.
एनिवे, अब मार्केटमा यति धेरै किसिमका हामीसँग अप्सन्सहरू छन्, यति धेरै कुरामा हामीले छनौट गर्नुपर्ने हुन्छ, त्यही भएर वाइज डिसिजन हामीले लिनु पऱ्यो, अलिकति रिसर्च पनि गर्नु पऱ्यो। यदि तपाईँ सपिङ गर्न जाँदै हुनुहुन्छ, ब्ल्याङ्केट अब विन्टरको तयारी त्यसरी पनि त हुन्छ नि, कतिजना किन्न पनि जाँदै हुनुहुन्छ होला। फेरि यो सागरे कतिजना अब घरमा गेस्ट पनि आउँदै हुनुहुन्छ, ब्ल्याङ्केटहरू भएन भने त बोर हुन्छ नि।
Yeah, extra blankets and all.
सो त्यसको लागि चाहिँ छनौट गर्दाखेरि कसरी गर्ने त्यसको बारेमा पनि विचार गर्नुपर्छ, किनभने धेरै रेन्जमा अभाइलेबल छन्। फर इन्स्टेन्स अब एकदमै महँगो हाई एन्ड ब्ल्याङ्केटदेखि लिएर ठिकै रेन्जको पनि अभाइलेबल छन् मार्केटमा। तर किन्दाखेरि सही ढङ्गले किन्नुपर्ने भनेको चाहिँ नर्मली म चाहिँ प्रिफर गर्छु कटनको ओर फाइबर पनि, यस्तो फाइबर जुनले चाहिँ तिमीले इनफ्याक्ट त्यहाँ बसेर एकछिन त्यो टेस्ट पनि गर्नुपर्छ कि त्यो कस्तो फिल गर्दो रहेछ भन्ने कुरा चाहिँ एक्सपिरियन्स गर्नुपर्छ।
Experience गरेर,
यतिकै लिएर आयो भने चाहिँ पछि त्यसको कस्तो खालको युसेज होला नहोला होइन, बेकारमा त्यो वेस्ट अफ मनी पो हुन जाने हो कि भन्ने कुराको चाहिँ अगावै हामीले चाहिँ विचार पुऱ्याउनु पर्ने हुन्छ। सो यस, यो सर्टन कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ होला।
र also when you go to market, अहिलेको प्रब्लम भनेको चाहिँ everything is available in so much of variety, so many different types available हुन्छ, and that gets us confused. In fact, कुन चाहिँ चुज गर्ने, कुन प्राइस रेन्जको, which is the better quality भन्नेमा पनि हामीलाई एकदमै धेरै कन्फ्युजन भएको हुन्छ। Because again blankets अब विन्टरमा भनेको त it's like hot cakes जस्तै गरेर blankets are sold. So again ब्ल्याङ्केटमा पनि अब डिफ्रेन्ट प्राइस रेन्ज पनि हुन्छ र त्यही अनुसार क्वालिटी पनि हुन्छ। सो बट I think कि अब चिसो भनेपछि यो विन्टरमा चाहिँ you should, it's a lot about our health पनि, हेल्थसँग पनि रिलेटेड हुन्छ। सो it's really important कि हामीले कम्प्रोमाइज गर्नु हुँदैन र let's get something that will last for a long period of time and let's get something with a good quality so that कुनै पनि किसिमको आफ्नो हेल्थमा पनि ह्याम्पर नहोस् र it can also be soft to touch and to feel and to experience.
Yeah,
Like you said, we want something really nice to snuggle in cold, chilly winter nights.
exactly. And traditionally culturally कुरा गर्ने हो भने त हाम्रो सिरक हामीले कसरी बिर्सिन सक्छौँ होइन, त्यसै गरी बर्को भन्छौँ होइन, सिरक भन्छौँ, विभिन्न किसिमका ओढ्ने अब इभन नेपाली खास्टोहरूदेखि लिएर अब त्यो त डेफिनेटली छँदै नै छ होइन। बिहान उठ्ने बित्तिकै तपाईँलाई एउटा खास्टो ओढेर घरमा यताउता घुम्न पनि सक्नुहुन्छ, दो अलिकति सजिलो नहुन सक्छ होइन, जसले ट्र्याक सुट लगाइरहनु भएको हुन्छ, तर इनफ्याक्ट एकदमै वार्म चाहिँ हुन्छ शरीरका।
Yeah.
I have tried that र म आफ्नो एक्सपिरियन्सले पनि यो कुरा भन्दैछु। सो सिरकहरूको पनि आफ्नै भूमिका छ। इनफ्याक्ट म चाहिँ एकदम सिरक पर्सन नै हो होइन, ब्ल्याङ्केटभन्दा बढी म चाहिँ सिरक नै रुचाउँछु, किनभने अब त्यो बच्चैदेखि लागेको बानी पनि होला कि, र त्यसले चाहिँ तातो पनि बनाउँछ र साथसाथै त्यसलाई अब त्यसको मेन्टेनेन्समा पनि त्यति धेरै हामीलाई केयर गर्नुपर्ने ओर हुन्छ नि के गर्ने कसो गर्ने भनेर चिन्ता पनि नहुने कारणले गर्दाखेरि पनि होला सायद।
Oh, okay.
सो सिरक पनि तपाईँले किन्न सक्नुहुन्छ। अहिले यति धेरै रेन्जका, यति धेरै टाइप्सका, साइजका, तपाईँको बेडको साइज अनुसारले, तपाईँको फ्यामिलीको साइज अनुसारले सिरक पनि अभाइलेबल छन्, जुनबाट चाहिँ इनफ्याक्ट चिसो पेनिट्रेटै हुन सक्दैन क्या, त्यहाँ पसिसकेपछि अर्कै किसिमको हेभेनली फिलिङ नै आउँछ। सो या सिरकहरू पनि हुन्छन्।
So yeah, that's really interesting. र अर्को कुरा चाहिँ, Larissa, remember you were saying yesterday कि कतिपय चाहिँ लिभिङ रुममा हामी टिभी हेर्छौँ, इनफ्याक्ट फ्यामिलीसँग or alone or फ्रेन्ड्सहरू when they come over. So it's really important कि लिभिङ रुमको लागि पनि अहिले चाहिँ सानो सानो सेपको र साइजको ब्ल्याङ्केट्सहरू they are available के। सो it's not important कि अब बेडरुमबाट बिग सिरक लिएर आएर एकदम गाह्रो गरेर लिएर आउनु पनि पर्दैन, because सानो सानो साइजको र एकदम एकदम नाइस लाइक प्रिन्ट्सहरू भएको पनि ब्ल्याङ्केट्स अभाइलेबल हुन्छ। र it's really important कि कहिलेकाहीँ चाहिँ हामीले लिभिङ रुममा पनि यस्तो सानो किसिमको र एकदम हेभी पनि होइन र एकदमै न्यानो पनि चाहिँदैन नि लिभिङ रुममा बस्नलाई होइन। सो त्यस्तो किसिमको पनि ल्याउन सक्छौँ र when family and friends come, we can entertain them also with those kind of stuffs.
Yeah.
It's nice.
Yes, and हिजो भर्खर हामीले कुरा निकालेका थियौँ यो इलेक्ट्रिक ब्ल्याङ्केट्सदेखि लिएर इलेक्ट्रिक डस्नाहरूको पनि, जसले चाहिँ अलरेडी तपाईँको बेडलाई एकदमै वार्म बनाइदिइरहेको हुन्छ।
Yeah.
सो त्यसको पनि हामीले प्रयोग गर्न सक्छौँ। त्यसलाई चाहिँ हामीले लिभिङ रुममा पनि, काउचहरूमा पनि प्रयोग गर्ने खालका Electric ब्ल्याङ्केट्सहरू चाहिँ अहिले अभाइलेबल भइसकेका रहेछन्।
Yeah.
सुरु सुरुमा आउँदाखेरि चाहिँ कस्तो अनौठो लाग्थ्यो कि अचम्म लाग्थ्यो, तर अहिले चाहिँ धेरैजनाले अलिकति कम पनि युज गर्नुहुन्छ, किन डर पनि लाग्छ होला कि एक किसिमले electric कुरा हो भनेर।
I know, I get really scared. In fact, अब even moms पनि they get very scared कि किनभने अब इलेक्ट्रिक हुन्छ, you never know कहिले के गर्दा we can get affected by it. So there's a lot of controversy in it as well. But then again, it's up to you. र त्यो इलेक्ट्रिक ब्ल्याङ्केट चाहिँ पनि you can plug it in र न्यानो बनाएर प्लग आउट गरेपछि चाहिँ we can just lay on it. कि लाइक प्लग इन गरेर ले गर्नु चाहिँ I think that's really, I get scared personally.
Yeah, exactly. And त्यसलाई पनि के गर्न सकिन्छ, एउटा लेयर अफ तपाईँको डस्ना वा what ever छ नि, वा इभन बेडसिटको मुनि चाहिँ राखिदिनुहोस् कि डाइरेक्टली त्यसमा आफू सुत्नुभन्दा पनि पहिला चाहिँ At least एउटा लेयर चाहिँ होस् त्योभन्दा माथि, र त्यसलाई प्लग आउट गरेर मात्रै त्यसमा चाहिँ पस्नु होला वा बस्नु होला।
Yeah. Yeah. So that there's a protective shield for you, होइन?
Yeah, already for you. And of course त्यसलाई चाहिँ निकालेर प्लग आउट गरेर, लाइक सागरिका सेड, त्यसरी हामीले युज गर्न सक्छौँ।
Yeah, I think it's all about taking care of your health and your family's health, and we have to be a little careful about यो electric blankets मात्र होइन कि, but कुनै पनि किसिममा, be it your heaters, be it your bonfires, anything, be a little careful, especially electric चिजहरूमा चाहिँ कतिपयले चाहिँ अब राति warm water चाहिन्छ होइन, they forget to plug out the electric kettle and stuff.
Yeah.
So these kind of things are also really important. Electric materials be careful and just have a switch on गरेर राख्नु पनि त्यति राम्रो होइन। र धेरै जस्तो मैले देखेको छु जुन चाहिँ थर्मसहरू पनि यत्तिकै प्लग इन गरेर बिर्सिदिने कि। So just make sure that you a little careful, and with that we really hope that your winter gets very happy and fun filled with your family.
Exactly. And with that, let's take a short commercial break. We'll be right back. Okay, welcome back. तपाईँ हेर्दै हुनुहुन्छ कि आज घरमै म लरिसानी सागरिकाको साथमा र विन्टर रिलेटेड आज हामीले यति धेरै कुरा गरिसकेका छौँ। अब चाहिँ फेसनलाई पनि हामी जोड दिन्छौँ। सागरिका, एकदमै फेसन भन्ने बित्तिकै यो विन्टरमा चाहिँ एकदमै धेरै अब लुगाहरू, कोटहरू, ज्याकेट्सहरू, विन्ड प्रुफ कुराहरू चाहिँ हुन्छन् होइन। तर एउटा यस्तो एलिमेन्ट जुन चाहिँ म कहिले पनि छुट्याउँदिनँ, स्पेसली विन्टर्समा, and I think it's very stylish also. मेरो लागि चाहिँ they are scarves के, मफलर्सहरू।
Yeah.
तिम्रो चाहिँ?
Yeah, I think scarves, yeah, shoes and all पनि छ।
shoes. shoes सागरिकाको लागि।
But then, yeah, scarves and mufflers, I think त्यो चाहिँ एउटा यस्तो कुरा हो जुनले चाहिँ अब it's again not very expensive होइन, you can buy like lots of it as well. र त्यो एउटा सानो एलिमेन्टले नै यो वार्डरोब नै डिफ्रेन्ट देखाउँछ कि। For example, just imagine you wear a plain boring black high neck and just change the mufflers के, so it can actually look very stylish र डिफ्रेन्ट लुगा लगाएको जस्तो देख्छ। र मफलर्स पनि इनफ्याक्ट जुन यो आजकल इन्फिनिटी मफलर्स भनेर आउँछ, यो नेकमा मात्र हुने गरेर, अर इभन नेक वार्मर्स भनेर पनि, I have neck warmers, in fact that is what I like होइन, नेक वार्मर्स पनि युज गर्न सक्छौँ। र स्कार्फ्सहरू पनि डिफ्रेन्ट डिजाइनमा, कलर्समा युज गर्नुभयो भने चाहिँ वार्डरोबलाई नै एकदम स्पाइस अप पनि गराउँछ। There is always pop of color as well, and it makes it look new and different altogether.
Yeah. Yes, and at the same time स्कार्भ्सलाई चाहिँ यति धेरै टेक्निक्सबाट चाहिँ हामीले बाँध्न सक्छौँ, युज गर्न सक्छौँ र हामीले चाहिँ स्कुटर्सदेखि लिएर जुनको लागि पनि प्रयोग हुन्छ कि यो चाहिँ तपाईँको लागि एउटा फेस मास्क पनि हुन जान्छ। यसले तपाईँको घाँटीलाई पनि प्रोटेक्ट गर्छ, at the same time very stylish र प्रेजेन्टेबल पनि देखाउँछ। फर्मल र इन्फर्मल लुकको लागि पनि उत्तिकै यो चाहिँ आवश्यक एउटा तत्त्वको रूपमा पनि आइसकेको छ होइन। र फर समबडी लाइक मी, अब फर इन्स्टेन्स आज मैले ब्ल्याक लगाइरहेको छु होइन, सो मैले बिहान सोचेँ कि आज म स्कार्फ चाहिँ समथिङ भेरी ब्राइट, एकदम colourful, maybe yellow or orange लगाउँ कि भन्ने हेरेँ होइन।
Oh, okay. Uh-huh.
इनफ्याक्ट मसँग छ पनि छ होइन। सो म्याच गराउँदाखेरि हुन्छ नि पार्टिजमा चाहिँ अब तपाईँले रेड टोनसँग म्याच गर्न सक्नुभयो ब्ल्याक लगाउँदै हुनुहुन्छ भने, ओर इभन ओरेन्ज पनि मिल्छ होइन। ग्रिनदेखि लिएर एभ्री कलरको जुन मफलर्स र स्कार्फ छ नि त्यो राम्रो हुन्छ। एन्ड सागरिका, वुलन पनि हुन्छन् अहिले मफलर्स, In fact even सिल्कमा पनि हुन्छन् स्कार्भ्स।
Yeah.
सो कुन चाहिँ आफ्नो नेसेसिटी हो, कुन चाहिँ इभेन्टमा कसरी जाँदै हुनुहुन्छ होइन, त्यसको चाहिँ पहिल्यै निर्धारण गरेर अलिकति प्लानिङ गरेर अनि लुगा लगाउन सकिन्छ।
Yes, र किन्दाखेरि पनि त्यही अनुसार होइन।
Yeah,
र अहिले चाहिँ एकदम ट्रेन्डमा भएको भनेको चाहिँ those big net mufflers के, जुन त्यो वुलन खालको नेट Mufflers होइन, र त्यसमा पनि र डिफ्रेन्ट कलर्समा पनि अभाइलेबल हुन्छ, bright pink, bright yellow, orange.
big ones.
मलाई चाहिँ यस्तो ब्राइट कलर्सहरू मनपर्छ। र अल्सो अर्को चाहिँ एउटा जुन नर्मल स्कार्फमा पनि हुन्छ नि, I mean normal सलमा पनि हामीले जुन पार्टी वेयर्सहरूमा लगाउँदा अहिले त फरको सल, लाइक अलिक फर खालको पनि पाउँछ होइन, which again will make you look very classy and very nice.
Yeah.
र एट the same time जुन एउटा ड्रेससँग पनि we can just carry a shawl, wear it in an elegant way. Like you said, there are hundreds of ways to tie a scarf or to wear a shawl. So अलिकति elegantly लगायो भने राम्रो देख्छ। र at the same time अब साडीहरूमा पनि, you know how they carry a nice shawl, they look very nice with a small bag.
Yeah.
I think yes, so you know that hundreds of ways to put on a scarf and a shawl, and designs पनि उत्तिकै छ। र त्यसको बारेमा we also have a short video, a short photo package. So अहिलेको लागि let's have a look.
राइट, यी त भए अब मफलर्सहरू, स्कार्फ, सल्सहरूलाई हामीले कसरी युज गर्न सक्छौँ भनेर। त्योभन्दा बाहेक हामीसँग आफ्नै नेपाली ढाका, how can we forget Dhaka, जसले चाहिँ अब सलको रूपमा पनि हामीले प्रयोग गर्न सक्छौँ। सानो आजकल स्कार्फ्स पनि पाइन्छ साइज साइजको, so for males and females both यो चाहिँ हामीले युज गर्न सक्छौँ। एन्ड पस्मिनालाई पनि हामीले कसरी बिर्सौँ, पस्मिना पनि हुन्छ, त्यसको सल्स पनि हुन्छ।
Yes.
एट the same time अहिले एकदमै चलेको प्रिन्ट भनेको कश्मीरी सल्सहरू भन्छ नि, कश्मीरी Print भएका सल जुन Flowers खालको एकदम bright beautiful prints हुन्छ नि, so Kashmiri.
Okay. Okay. Ah, okay, yeah. I know what you mean. Like अलिकति floral खालको pretty beautiful, elegant ones, होइन?
Yeah, exactly. Yes,
र also you mentioned कि men can also wear scarves. I think that's a really stylish way.
of course.
मलाई चाहिँ कसरी scarf लगाएको मनपर्छ भने, usually men, they go for darker colors, होइन?
Yeah.
So maybe a high neck or something woolen, a jacket and a scarf nicely put. I think त्यो चाहिँ एकदमै stylish पनि देख्छ, एकदम एकदम राम्रो पनि देख्छ, होइन? We've seen it in a lot of movies, a lot of actors donning it as well. And why not? We can also try it, we can also flaunt it on ourselves. So even women can also wear it that way. Raw again, scarves, mufflers चाहिँ it's very much in, it's cost effective as well, pocket friendly, होइन? So just collect a lot of scarves and spice up your looks.
Yes, and with that, it's almost time for us to say goodbye from the show. आजको यहाँको लागि कार्यक्रम कस्तो लाग्यो, हामीलाई प्रतिक्रियाहरू, जानकारी, सुझाव, सल्लाहहरू चाहिँ दिँदै गर्नुहोला। हामी चाहिँ एकदमै त्यसलाई कुरेर बसिरहेको छौँ र त्यसलाई आत्मसात पनि गर्नेछौँ। र आजको लागि चाहिँ thank you so much for watching our show भन्दै म लरिसानी सागरिका बिदा माग्न चाहन्छु। भोलि फेरि आउने नै छौँ 12:30 बजे यस कान्तिपुर टेलिभिजन HD हेर्दै गर्नुहोला।
Hello everyone, thank you for watching Ke Aaja Gharmai. You can subscribe us on YouTube, Kantipur Television HD, and please do like, share and subscribe.